Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. MTV Sambad.
नमस्कार, एमटिभी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलंकार। दर्शक महानुभावहरू, एमटिभी संवादमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वहरूसँग संवाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा खास गरी नेपाली कङ्ग्रेस सोलुखुम्बुबाट प्रत्यक्षतर्फका उम्मेदवार प्रकाश सिंह कार्कीजी हुनुहुन्छ। उहाँसँग हामीले विशेष यो चुनाव विशेषलाई फोकस गरेर कुराकानी गर्न लागिरहेका छौँ। आसन्न फाल्गुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुन लागिरहेको छ र जसको लागि चाहिँ उहाँले आफ्नो नाम मनोनयन दर्ता गरिसक्नुभएको छ सोलुखुम्बु जिल्लाबाट। र सोलुखुम्बु जिल्लाको अवस्था कस्तो छ, उहाँले जित हात पार्ने अवस्था कस्तो छ, बाजी मार्नुहोला या के छ सम्भावना त्यहाँको, र देशैभरको नेपाली कङ्ग्रेसको अवस्था अहिले पछिल्लो समय एक किसिमको युवा नेतृत्व गगन थापाज्यूको नेतृत्वमा पनि आइसकेको छ, कसरी लिइराख्नु भएको छ, यो निर्वाचनमा उहाँहरू पहिलो दल बन्न सक्नुहोला, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। दाइ, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिक छ,
चुनावी माहौल निकै तातिरहेको अवस्था छ होइन दाइ?
एकदमै।
निकै दौडधुप छ। यहाँसँग हामीले साक्षात्कार गर्ने भनेर हामीले पनि 2-3 दिन नै कुर्यौँ दाइलाई।
अब त्यसको लागि सरी, म पनि एकदम व्यस्त भएँ।
हजुर, एकदमै एकदमै,
चुनावी माहौलमा हुमिसकेको मान्छे व्यस्त हुनु नेचुरल हो।
हजुर, पक्कै पनि पक्कै पनि। एकदमै यस कार्यक्रम मार्फत दाइलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र एकदमै यहाँको नाममा जसरी टिकट आयो, एकदमै हार्दिक बधाई पनि दाइ।
धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
अनपेक्षित यहाँको नाममा हामीले चाहिँ सोचेको भन्दा अलिकति फरक आयो। के लाग्छ, यहाँले टिकट पाउँछु जस्तो लागिरहेको थियो सुरुवाती चरणहरूमा?
अब अनपेक्षित त तपाईँहरूलाई लाग्यो होला, तर मेरो लागि चाहिँ अनपेक्षित होइन।
हजुर,
किनभने 13 जना क्यान्डिडेट सिफारिस गरेको थियो हाम्रो आदरणीय पार्टी सभापति लगायत कार्य समितिले।
हो हो,
त्यही 13 जनाभित्र मेरो नाम थियो।
पक्कै पनि,
त्यसकारण त्यही 13 जना सिफारिस गरेकै यी मान्छे चाहिँ सक्षम होलान्, सक्षम छन्, जसलाई टिकट दिए पनि हुन्छ भनेर सिफारिस गरेको होला।
ओहो,
मलाई टिकट दियो। त्यसकारण म चाहिँ सिफारिस गरेको मान्छे र पहिला प्रदेशसभा सदस्य पनि लडेर कम मतले चुनाव हारेँ।
ओहो,
सबैभन्दा राम्रो मत मेरै थियो।
ओहो,
प्रदेशसभा कमा प्रदेश सदस्य चुनाव लडेँ 74मा र अहिले महाधिवेशन प्रतिनिधि हुँ। महाधिवेशन प्रतिनिधिमा पनि मेरो फर्स्ट मत हो।
ओहो,
त्यसकारण मलाई चाहिँ अनपेक्षित क्यान्डिडेट लागेको छैन।
लागेन। हजुर, पहिल्यैदेखि मेरो नाममा आउँछ भन्ने चाहिँ कतिको थियो तपाईँलाई?
त्यो त सिफारिस गरेको हरेक मान्छेले दौडादौड गर्नुभयो होला होइन, त्यसैमध्ये म पनि गरेँ होइन। हरेक मान्छे आउँछ मेरो नाममा भनेरै सिफारिस गराएको हो।
ओहो,
सबै क्यापेबल हुनुहुन्छ साथीहरू, सबै क्यापासिटी भएको हुनुहुन्छ। अब त्यसमा पनि मैले टिकट पाएँ तीमध्ये।
त्यो मध्येमा सोलुखुम्बु चाहिँ प्रकाश सिंह कार्कीज्यूले हाँक्न सक्नुहुन्छ, उहाँले जित्न सक्नुहुन्छ पनि भन्ने चाहिँ नेतृत्वलाई पर्यो भनौँ न।
सायद त्यही भयो होला, त्यही भएरै होला।
पक्कै पनि। त्यो धेरैजना मध्येमा खास गरी यहाँहरूको लामो समय, यहाँ पनि लामो समय नै हो होइन पार्टीमा योगदान त, तर हाम्रो विनोद बस्नेतज्यू जो होइन, त्यस पछाडि हाम्रो आङ्गेलो शेर्पाज्यू, उहाँहरू सँगैको दौडमा हुनुहुन्थ्यो, तपाईँ फर्स्ट हुनुभयो, उहाँहरू चाहिँ अलिक ब्याक हुनुभयो। यो निर्वाचनमा सँगसँगै अब रहनुहुन्छ तपाईँहरू?
यहाँ फर्स्ट हुने र ब्याक हुने भन्ने सवालै भएन। उहाँ दुवैजना मेरो आदरणीय नेताहरू हुन् होइन। उमेरमा 1-2 वर्ष सानो भए पनि राजनीतिकमा उहाँहरू दुवैजना सिनियर नेता हुन्।
हो,
एकजना त केन्द्रीय सदस्य पनि हुनुभयो, एकजना पूर्व पार्टी सभापति हो, इमिडिएट पास्ट प्रेसिडेन्ट।
ओहो, पक्कै पनि।
त्यसकारण मभन्दा सिनियर नेताहरू हुन्। तर अहिलेको सिचुएसनमा त्यहाँ जुनियर सिनियर भन्ने त्यति केलाए जस्तो मलाई लागेको छैन।
अह,
त्यसकारण अब मलाई उपयुक्त ठान्ने र टिकट केन्द्रले बाट मलाई पाएँ, त्योभन्दा फेरि अरू उपयुक्त होइनन् भन्ने पनि होइन, होइन, दौडमा थियो, दौडमा मैले पाएँ, त्यही हो।
त्यही त, यहाँहरूको चुनावी सभाहरू, चुनावी कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरू त भइ नै राखेको देख्छौँ हामी होइन। आजै पनि हामी चाहिँ एटेन्ड गरेर आयौँ। त्यहाँ खास गरी आङ्गिलो दाईहरूको अनुहारहरू हामीले देख्न पाउँदैनौँ। के छ यहाँले सोलुको समग्र खास गरी हिजो एक किसिमको भाष्य थियो होइन, आङ्गेलो लाइन र बलबहादुर केसी जो चाहिँ हाम्रो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको लाइन चाहिँ किताका चाहिँ फरक हो भन्ने थियो। तपाईँले एक भएर लान सक्नुहुन्छ के छ?
एक भएर एक भइसकेको छ सोलुखुम्बुमा नेपाली काङ्ग्रेस एक हुन्छ। म फ्रम the beginning एक हुनुपर्छ, देशैभरि जेसुकै होस् सोलुखुम्बुमा एक हुनुपर्छ भनेर म लागेको हुँ होइन।
ओहो।
त्यसकारण एक भएको पनि छ।
आङ्गेलो दाईहरूको अनुहार देखिँदैन नि दाइ
होइन, आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ, एकदम आउनुहुन्छ।
सभा कार्यक्रमहरूमा?
यहाँ त अब विभिन्न काम होला, अब मैले सुनेको आङ्गेलजीले अलि सन्चो पनि छैन भन्ने सुनेको र मसँग कुरा भइराखेको छ र आउनुहुन्छ उहाँहरू।
ए ओके।
उहाँहरू आउनुहुन्छ किनभने ड्राइभ गर्ने नै उहाँहरू हो, पार्टी सभापति, केन्द्रीय सदस्य, अर्को केन्द्रीय सदस्य बलबहादुर दाई, पूर्व पार्टी सभापति विनोद बस्नेत, उहाँहरूले नै ड्राइभ गर्ने हो। म त एउटा काङ्ग्रेसको सिपाही हुँ र म अहिले एउटा पात्र मात्रै हुँ नेपाली काङ्ग्रेसको, होइन।
हो। हो।
अनि नेपाली काङ्ग्रेसले पहिला बलबहादुर दाई हुनुहुन्थ्यो, बलबहादुर केसीज्यू हुनुहुन्थ्यो पात्र भने अहिले प्रकाश सिंह कार्की म भएको हो।
हो।
तर पार्टी चुनाव लडिरहेछ नि त, नेपाली काङ्ग्रेस लडिरहेछ, हामी सबै नेपाली काङ्ग्रेस समर्थक हौँ। त्यसकारण उहाँहरू आउनुहुन्छ, कुरा भइरहेछ, एकदम निश्चिन्त हुनुहोस्।
तपाईँ अब यहाँको जुन उम्मेदवारी छ, खास गरी अब लगभग लगभग 34-35 दिनको हाराहारी मात्रै छ होइन निर्वाचन हुनलाई। त्यति त्यो 35 दिनको हाराहारीमा यहाँहरूको रिजल्ट पनि आइसक्छ। खास गरी सोलुखुम्बु जिल्लाबाट नेपाली कङ्ग्रेसको प्रतिनिधि तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि प्रकाश सिंह कार्की ज्यू लगायत अन्य दलका जस्तो चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट असीम राई हुनुहुन्छ, नेकपा एमालेबाट कल्पना राई हुनुहुन्छ, लगायतको चाहिँ 10-11वटा त्यहाँ उम्मेदवारी हुनुहुन्छ। तपाईँले नै जित्नुपर्छ भन्ने चाहिँ के प्राप्तिको लागि तपाईँले जित्नुपर्छ, प्रकाश सिंह कार्कीले के प्राप्तिको लागि जित्नुपर्छ दाइ यो फाल्गुन 21मा?
अब यसै पनि नेपाली काङ्ग्रेसको फर्स्ट मत हो सोलुखुम्बु जिल्लामा र मैले प्राप्तिको लागि जित्ने होइन, मैले चाहिँ जितेपछि त्यो जिल्लाले नै राम्रो कुरा विकास प्राप्त गरोस् भनेर मेरो उम्मेदवारी हो र मैले जित्ने हो र त्यहाँको जनताले जिताउने पनि त्यही हो, जिताउँछन् र नेपाली काङ्ग्रेसले चुनाव जित्छ,
सोलुमा।
सोलुमा जित्छ 100% विदाउट फेल जित्छ।
त्यो एकदमै त्यो सम्भावना देख्नुहुन्छ।
त्यसकारण मैले सम्भावना छ।
के के कुराले गर्दाखेरि 1 2 3 4 गऱ्यो भने के के कुराले अब्बल सम्भावना देख्नुहुन्छ दाइ?
होइन, नेपाली काङ्ग्रेसको यसै पनि मतभार हेर्ने हो भने नेपाली काङ्ग्रेसको धेरै छ कम्पेयर टु अरू पार्टीभन्दा, होइन।
हो। हो।
त्यसमा पनि नेपाली काङ्ग्रेसले देशमा सङ्कट परेको बेला जहिले पनि नेपाली काङ्ग्रेस नै फ्रन्ट लाइनमा आएर काम गरेको छ र देशलाई बचाउने काम गरेको छ।
हो।
त्यसकारण पनि अब म मेरो उम्मेदवारी हुँदै गर्दा म एउटा अनटेस्टेड मान्छे पनि हो
एकदमै।
र मैले कुनै पनि अहिलेसम्म पोस्ट सम्हालेको छैन, पार्टीको पोस्ट सम्हालेको छु होइन, जिल्लामा यो यस्तो किसिमको पोस्ट सम्हालेको छैन। त्यसकारण म अनटेस्टेडमा जनप्रतिनिधिको रूपमा काम गरेको छैन होइन।
जनप्रतिनिधिको रूपमा काम गर्नुभएको छ।
तर अब मेरो यो फर्स्ट टाइम हो, त्यसकारण मलाई यति कन्फिडेन्स छ कि सोलुखुम्बुको जनताले, सोलुखुम्बुको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले मलाई सबैले माया गर्नुहुन्छ भनेर मैले फिल गरिरहेको छु। किनभने म मात्रै हो एउटा चाहिँ राम्रो काम गर्न सक्ने क्यान्डिडेट। यसो भन्दै गर्दा अरू कामै गर्न नसक्ने भन्ने होइन, तर उहाँहरूले काम गरेको छ, त्यो देखेको होला। मैले को राम्रो नराम्रो भन्न मिल्दैन, त्यो चाहिँ जनताले इभ्यालुएसन गर्छन्, पक्कै पनि इभ्यालुएसन गर्छन्।
पक्कै पनि।
त्यो इभ्यालुएसन गर्दै गर्दा म फर्स्ट हुन्छु।
जस्तो यहाँ त एकदमै सफल व्यवसायी उद्योगपति होइन, सोलुखुम्बुको एकमात्र तपाईँ उद्योगपतिको रूपमा हामी चिन्दछौँ, बढी राजनीतिक कर्मीभन्दा पनि। एउटा सफल व्यवसायी, सफल उद्योगपति चाहिँ राजनीतिमा जोडिँदै गर्दाखेरि त्यो आफ्नो व्यवसायलाई अलि ह्याम्पर होला, अलि चाहिँ व्यवसायतिर फेरि टाइम दिन नपाइला भन्ने केही चिन्ता फिक्री मनमा छैन नि दाइ?
मलाई अलिकति पनि रिग्रेट छैन, किनभने म जब प्रदेश सभामा चुनाव उठ्दै गर्दा पनि, प्रदेश सभाको टिकट पाएर चुनाव लड्दै गर्दा पनि म मेन्टली प्रिपेयर थिएँ कि अब म सोलुखुम्बु जिल्लामै बसेर त्यहाँको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको सेवा गर्ने भनेर म मेन्टली प्रिपेयर भएर गएको।
छैन।
टेक्निकल्ली चुनाव हारेँ मैले, त्यो मैले हारेको होइन, त्यो नेपाली काङ्ग्रेसले हार्यो होइन। त्यस पछाडि म कन्टिन्यू जिल्लासँग छु। म कुनै पनि प्रोग्राम छुटेको छैन, कुनै पनि मैले सहयोग गर्ने काम छुटेको छैन, सहयोग गर्ने कहीँ पनि मैले सकेको आफूले गरेको मेरो मेहनत र पसिनाको कमाइबाट भएको अलिअलि भए पनि मैले धेरै क्षेत्रमा, धेरै सेक्टरमा, धेरै त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई परेको बेला म साथमा छु। त्यो भएरै मैले चाहिँ मेरो बलियो जित्ने आधार त्यो पनि हो भनेदेखि मैले आफ्नो मेहनत पसिनाको कमाइले पनि मैले अलिअलि त्यहाँ सपोर्ट गरिरहेको छु जिल्लाको निडी पिपुल प्लस हेल्थ सेक्टरमा, एजुकेसन सेक्टरमा, एग्रिकल्चर सेक्टरमा, टुरिज्म सेक्टरमा भनेपछि अनि मैले जित्ने आधार चाहिँ यही नै हो।
तपाईँले हिजो गर्नुभएका सामाजिक सेवाका भावनाहरू होइन, त्यही त समाजमा तपाईँले सकेको होइन, तपाईँले पर्सनल्ली धेरै गरिराख्नु भएको छ, फेरि राजनीतिमै तीव्र आकाङ्क्षा चाहिँ किन दाइ उत्पन्न हुँदो रहेछ?
एकदम।
राजनीतिमै गएर गर्नुपर्छ है, समाजको लिड गर्नुपर्छ भन्ने चाहिँ को छ तपाईँभित्र?
अब मलाई पहिलादेखि नै, सुरुदेखि नै त्यस्तो लाग्थ्यो, मलाई सेवाको भावना चाहिँ मेरो आत्मामा थियो, सेवा गर्नुपर्छ भनेर होइन। मैले सकेको सेवा आफ्नो मेहनत पसिनाको कमाइबाट थोर बहुत पनि गरेको छु, तर त्यहाँको जिल्लाको जुन अवस्था छ, त्यहाँको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको जुन अवस्था छ, त्यो अवस्थालाई अझ त्यहाँबाट जितेर आएपछि यहाँ चाहिँ संसद भवनमा त्यहाँको प्रतिनिधित्व गर्ने र त्यहाँको आफ्नो त्यहाँ परेको समस्या के छ जिल्लामा, पिर मार्का के छ, त्यो यहाँ संसद भवनभित्र त्यो आवाज पनि यहाँ बुलन्द गर्ने र सकेको, किनभने अलिक भान्से त हुन पाउँछु होला नि त त्यो ठाउँमा पुगेपछि होइन। म काहीँ माग्न जाँदा पनि काहीँ चाहिँ त्यहाँको के भएको छ, के समस्या छ भनेर त्यो समस्या यहाँ दर्शाएर त्यहाँबाट यहाँबाट केही लानलाई पनि सबभन्दा उपयुक्त पात्र म हुँ र त्यहाँ त्यो लग्दै गर्दा त्यहाँ मेरो एकदम निस्वार्थ हुन्छ, किनभने म त्यहाँको चाहिँ केही पनि नखाएर म आफ्नो खाएर म जनताको सेवा गर्नलाई मेरो उच्च आकाङ्क्षा भएकोले म त्यहाँ जाने हो, न कि त्यहाँबाट मलाई केही अरू व्यवस्था गरौँ भनेर जान खोजेकै होइन। र जुन त्यहाँ सोलुखुम्बुमा छ धेरै कुरा सम्भावना बोकेको जिल्ला हो त्यो, किनभने टुरिज्ममा त्यत्तिकै सम्भावना छ, किनभने माउन्टेन एभरेस्ट चाहिँ कहिलेदेखि तेन्जिङ नोर्गे र हाम्रो एडमन्ड हिलारीले चढे, माउन्टेन एभरेस्ट चढेपछि त्यो चाहिँ रेगुलर माउन्टेन एभरेस्ट हामीले सेल गरिरहेछौँ, त्यहीँबाट हाम्रो राम्रो इन्कम भइरहेछ होइन।
हो।
त्यस्तै गरी अरू पनि जिल्लामा धेरै टुरिस्ट स्पटहरू छन्, त्यसको पनि पहिचान गरेर, जस्तै तपाईँहरूको महाकुलुङमा भयो होइन, साल्पा पोखरीदेखि लिएर धेरै स्पटहरू छन्।
हो।
सबभन्दा राम्रो ठाउँ त मलाई महाकुलुङै जस्तो लाग्छ, धेरै ठाउँहरू छ, म धेरैचोटि पुगेको छु।
तपाईँ त्यहाँ धेरैचोटि पुग्नु पनि भएको छ?
जस्तो अब
धेरैचोटि पुगेको छु।
अलि यो महाकुलुङको कुरा गर्दै गर्दाखेरि त यो अधिकार र पहिचानको कुराहरू पनि जोडिन्छ त्यहाँको महाकुलुङको यहाँको मतदाता भनौँ अहिले तत्काललाई सम्बोधन गर्दाखेरि त्यहाँको आम नागरिकहरू जनताहरू लामो समयदेखि हामी चाहिँ देशको आदिम जाति भएर पनि यो राज्य सत्ताले चाहिँ सरकारले चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन 2058 अनुसार हामीलाई सूचीकरण गराएन, जसको चाहिँ 5 देखि 7 वटा आधारहरू, तामाङको जति आधार छ, शेर्पाको जति आधार छ, मगरको जति आधार छ, त्यति नै हाम्रो पनि छ भनेर चाहिँ निरन्तर लागि परेका छन्। यहाँले यसपालि घोषणापत्र बनाउनु भयो,
घोषणापत्र बन्दैछ, घोषणापत्र त्यो पनि म इन्क्लुड गर्छु, त्यो पनि इन्क्लुड गर्छु म।
त्यसमा के छ? त्यो सूचीकरणको सवालहरू अटिन्छ?
र त्यसको त्यो
यो सूचीकरण विषयमा तपाईँ त जानकार हुनुहुन्छ पक्कै पनि।
जानकार छु र त्यसमा पनि मैले त्यो पहिचान कुलुङहरूको त्यसमा पनि म त्यसको जगेर्ना गर्ने, त्यसको उत्थान गर्ने र तपाईँहरूसँगै राय सल्लाह सुझाव लिएर के के गर्नुपर्ने हो त्यहाँ, त्यसको पनि म पहल गर्छु, म्याक्सिमम् पहल गर्छु।
हो, एकदमै। पक्कै पनि संसदमा तपाईँ एकदमै आवाज दह्रो साथ उठाउनुहुन्छ।
एकदम हो, उठाउँछु,
अर्को त्यो महाकुलुङको कुरा गर्दै गर्दा मलाई ठ्याक्कै याद आयो, हाम्रो पूर्व मन्त्री यहाँको सम्मानित नेता बलबहादुर केसीज्यू कै अध्यक्षतामा महाकुलुङ एयरपोर्टको पनि चर्चा थियो। मलाई लाग्छ 2074 यस्तै ताका होइन, उहाँको अध्यक्षतामा धेरै कामहरू पनि भएको छ, त्यहाँ फिल्ड भिजिटका कामहरू भएको छ। लगभग यहाँ प्राधिकरणमा हामी गएर हेर्दाखेरि 32 कित्ताभन्दा बढी जग्गा पनि सरकारको नाममा त्यो प्राधिकरणको नाममा आइसकेको छ होइन। त्यो एकदमै त्यो ठाउँ पुग्नु भएको छ दाइ तपाईँ?
पुगेको
कति एयरपोर्ट बनाउन लायक छ होइन ठाउँ?
छु, एकदम राम्रो छ, एयरपोर्ट बनाउन लायक छ।
पक्कै पनि।
तर त्यो जहिले त्यो एयरपोर्ट बनाउनलाई स्टडी गरेको थियो, फिजिबिलिटी स्टडी गरेको थियो, त्यो बेला सायद महाकुलुङमा बाटो पुगेको थिएन होला, मलाई एक्ज्याक्ट थाहा भएन, बाटो पुगेको थिएन होला।
एकदमै। बाटो थिएन, बाटो पुगेको थिएन।
तर त्यो महाकुलुङमा एयरपोर्ट बनाउनु पर्छ भन्ने मान्यता मेरो पनि हो।
हो।
तर बनाइसकेपछि कतिको चल्छ त त्यो एयरपोर्ट, त्यहाँ के टुरिस्टको एट्र्याक्सन हामीले के गर्न सकिन्छ त? त्यो पनि टुरिस्ट प्लेस हो, धेरैजना टुरिस्टहरू महाकुलुङको बाटो हुँदै पनि जान्छन् होइन, साल्पा पोखरी जान्छन्, यता अर्को के हिमाल छ हाम्रो मेरापिक, त्यो पनि बाटो त्यही हो होइन।
हो। मेरा पिक। हो। हो हो।
त्यहाँ गएर हामीले अरू बिचबिचमा पनि के के इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न सकिन्छ, प्लस रोडको होइन, एग्रिकल्चरसँग जोडेर, टुरिज्मसँग जोडेर, अब हाइड्रो पनि खोलैभरि छ होइन, हामीलाई इलेक्ट्रिसिटीको पनि प्रब्लम हुँदैन।
हो हो। हो।
त्यसकारण यो जोडेर अरू टुरिस्टको लेन्थ अफ स्टे कति दिन बस्न सकिन्छ, कति दिन बसाउन सकिन्छ भनेर धेरैवटा त्यहाँ प्रोजेक्टहरू गर्न सकिन्छ र त्यसैमा भर पर्छ त्यो एयरपोर्ट। किनभने बाटो नहुँदाखेरि सर्वे गरेको एयरपोर्ट हो, अब अहिले बाटो हुँदाखेरि त्यो एयरपोर्ट बनाउने भनेको ह्युज अमाउन्ट त्यहाँ चाहिँ नि इन्भेस्ट गर्ने हो।
हो।
त्यो एयरपोर्ट बनाएर चल्न सकिन्छ कि सकिँदैन, किनभने
तपाईँको दृष्टिकोणबाट चाहिँ के पाउनुहुन्छ त्यहाँ? जस्तो यहाँले भन्नुभयो माथि साल्पा भन्ज्याङ हुँदै भोचुसँग पनि जोडिएको त्यो होइन, यता खोटाङ केपिलासगढी गाउँपालिकासँग पनि जोडिएको हो त्यो भूगोल, अनि यता खास गरी कालो सूचीमै छ लुक्लाको एयरपोर्ट भन्यो भने त्यो लुक्लाको एयरपोर्टको विकल्पमा पनि त्यो प्रयोग गर्न सकिन्छ। त्यहाँबाट यहाँले भने जस्तै यता छेस्काम हुँदै माथि मेरापेक हुँदै चाहिँ आम्फुलाप्चुसम्मको चाहिँ गोरेटो त होइन, पर्यटकीय पदमार्ग पनि निर्माण विगत लामो समयदेखि भइरहेको छ। त्यहाँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि लगानी गरिरहेको अवस्था छ। त्यो सबै सम्भावनाहरूलाई हेर्दाखेरि चाहिँ के छ, चलाउन सकिन्छ दाइ त्यो?
अब चलाउन नसकिने भन्ने त होइन, तर त्यसमा चाहिँ मेन कुरो चाहिँ महाकुलुङवासीले मात्रै त्यो एयरपोर्ट चल्दैन होइन, त्यहाँ बाहिरबाट पनि मान्छे ल्याउनु पर्यो, टुरिस्ट पनि लग्नु पर्यो होइन।
ओहो। हो।
भोलि ट्रान्सपोर्टेसन गाडीमा जाँदाको कस्ट होइन, अझ त्यो बाटो ब्ल्याकटप गर्न सकियो त्यहाँसम्म महाकुलुङसम्म भने त प्लेन कुरिराख्ने भन्दा जरुरी पऱ्यो भने रातभरिमा ओभरनाइट अथवा कति घन्टामा काठमाडौँ आइपुगिन्छ। अहिले चाहिँ झन्डै 12-15 घन्टा लाग्छ भने त्योभन्दा सर्ट पिरियडमा काठमाडौँ आइपुगिन्छ होइन। त्यो हिसाबले पनि जस्तै सरसर्ती हेर्दाखेरि रुम्जाटारको एयरपोर्ट फ्रिक्वेन्टली चलाएको थियो नि होइन, त्यो रुम्जाटारको एयरपोर्ट अहिले अलमोस्ट बन्द भएको अवस्था छ। कागेल एयरपोर्ट अलमोस्ट नचलेको अवस्थामा छ होइन। त्यो किन भन्दाखेरि transportation, road transportation easy access भयो। अझ ब्ल्याकटप बनाउन सकियो भने उज्यालो मान्छेलाई भोलिपल्ट प्लेन कुर्नु, वेदरको भर पर्नु भन्दाखेरि सरर गाडीमा आउन सजिलो हुन्छ। त्यसकारण त्यो फेरि पनि हामीले माकुलुङमा एयरपोर्ट बनाउने कुरामा हामीले रिथिङ्क गरेर अर्को स्टडी, बाटो नहुँदाको एउटा स्टडी थियो, आदरणीय नेता बलबहादुर दाइले त्यहाँ पहल गरेर त्यो स्टार्ट गर्नुभएको छ, त्यसपछि त्यो अहिले स्टप छ होइन।
हो।
अब बाटो बनिसकेपछिको त्यहाँको के अवस्था हुन्छ त्यो एयरपोर्ट बनाउँदाखेरि, किनभने एयरपोर्ट बनाउने भनेको राज्यको कस्ट इन्भल्भ हुन्छ, त्यो कस्ट इन्भल्भ भएर त्योबाट त्यहाँको जनताले बेनिफिट पाउनु पर्यो र त्यो एयरलाइन्सहरू त्यहाँ जाने पनि सर्भाइभ गर्नु पर्यो। दुईवटा तरिकाबाट हेरिन्छ यो होइन।
हो।
त्यहाँको जनतालाई मात्रै सुविधा भएर एयरलाइन्स चाहिँ त्यो सर्भाइभ गर्न सकेन, घाटामा भयो भने घाटा बेहोर गरेर पनि त्यो कन्टिन्युटी दिन सक्दैन।
घाटामा गयो भने हो।
अनि एयरपोर्ट मात्रै बनाउने अनि प्लेन नचल्ने भयो भने त फेरि त्यो त अर्कै अप्ठ्यारो हुन्छ।
जग्गा मात्रै बाँझो हुने भयो, यही कागेलको जस्तै हुने
एयरपोर्ट छ, एयरपोर्ट सोलुखुम्बुमा 4वटा 5वटा एयरपोर्ट छ, अर्को एउटा बढेर 6वटा भयो भन्ने मात्रै हो होइन।
भयो।
युजलेस भयो भने त त्यो त तपाईँ हाम्रै राज्यको पैसा हो नि त। राज्यको पैसा कहीँ पनि इन्भेस्ट गरिन्छ भने त्योबाट राज्यले रिटर्न पाउनुपर्छ, भएन भने नि जनताले सुविधा पाउनुपर्छ।
सुविधा पाउनु पर्यो।
मेन कुरो पहिला जनताको सुविधा भयो। त्यो जनतालाई सुविधा पनि नहुने र ऊ एयरपोर्ट छ भन्ने मात्रै भयो भने फेरि त्यो चाहिँ बनाएर
हो।
युजलेस हो
त्यसलाई जस्तो अब फेरि पुनः रिसर्च गरेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने यहाँले जुन भन्नुभयो त्यो दृष्टिकोण गजब लाग्यो मलाई। तर त्यहाँको जनताको केही किता चाहिँ लगभग लगभग 32 किताभन्दा बेसी चाहिँ सरकारको नाममा आइसकेको छ। त्यसलाई सेफ ल्यान्डिङ त गर्नु पर्ला नि त, होइन?
होइन। अब त्यसमा चाहिँ हामीले सिरियस भएर सोच्नुपर्ने हुन्छ, किनभने अरूको जग्गा चाहिँ एयरपोर्टलाई भनेर हडपिराखेको छ, एयरपोर्टले अकुपाई गरेको छ, अधिकरण गरेको छ होइन।
हो हो हो
तर त्यो 100 वर्षसम्म एयरपोर्ट बनेन, 50 वर्षसम्म बनेन भने त्यो जग्गा किन अकुपाई गरिराख्ने त?
हो।
त्यसको इमिडिएट सल्युसन निकाल्नुपर्छ।
तपाईँले त्यहाँको जनताले निर्वाचित गराएर संसदमा पठाउनु भयो भने यो सोल्युसन निकाल्न सक्नुहोला दाइ
म गर्ने कोसिस गर्छु, किनभने म टुरिज्म सेक्टरको मान्छे, मलाई यो कुरा सबै थाहा छ।
तपाईँको नेतृत्वमा? हो।
किनभने म राज्यले बनाएको कुरा पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट पनि अलिकति स्टडी गर्नु पर्थ्यो भन्ने मान्छे हो म होइन। अनि अहिले आएर तपाईँको निजगढ एयरपोर्ट त्यो पनि राम्रोसँग स्टडी गरेर बल्ल इन्भेस्ट गर्नुपर्छ भन्ने हो मेरो मान्यता होइन।
हो हो।
यो तिनटै एयरपोर्टलाई उदाहरण मात्रै हो, तिनटै एयरपोर्ट पोखरा, भैरवा, निजगढ कुन चाहिँ राम्रो थियो, कुन चाहिँ बनाउँदाखेरि देशलाई फाइदा थियो भनेर पहिल्यै स्टडी गर्नु पर्थ्यो। हुन त स्टडी विज्ञहरूले गरेको होला होइन, तर स्टडी गरेर बनाउँदा पनि अहिलेसम्म त्यो एयरपोर्ट राम्रोसँग चल्न सकेको छैन नि, किनभने म त्यही लाइनको मान्छे भएर मलाई मोरलेस थाहा छ।
हो। हो।
त्यसकारण त्यस्तै माकुलुङको एयरपोर्ट पनि हामीले अलिकति फेरि बाटो पुगिसकेपछि फेरि एकचोटि स्टडी गर्नुपर्छ राम्रोसँग, अनि त्यसको काम थालनी गर्ने पहल गर्नुपर्छ।
अब अलिकति यो विशेष परिस्थितिमा विशेष समयमा यो निर्वाचन भइरहेको छ। यहाँहरू जस्तै नेतागणहरू होइन, राजनीतिक दलहरू मिसन 84को पर्खामा हुनुहुन्थ्यो। मिसन 84मा चाहिँ देखा जाएगा भनेर पनि संसदबाट कतिपयले त आवाज बुलन्द गर्दै हुनुहुन्थ्यो होइन। 84को निर्वाचन चाहिँ अहिले ठ्याक्कै 82मा 2 वर्ष अगाडि यो विशेष परिस्थितिमा हुँदैछ होइन। जसरी चाहिँ भदौको 23 र 24 गते जेनजीहरूको आन्दोलन भयो, त्यस पछाडिको परिणामस्वरूप यो संविधानलाई बचाउनुपर्छ, देशलाई चाहिँ निकास दिनुपर्छ भन्ने ढङ्गले फाल्गुन 21मा मिति तय भएको छ। यो फाल्गुन 21मा नेपाली कङ्ग्रेस ले बहुमत ल्याउने सम्भावना के छ देख्नु भएको छ?
यो विषम परिस्थितिमा चुनाव हुन लागेको छ। यो देश एकदम तरल अवस्थामा छ।
एकदमै।
अब को यसको ब्याक साइड the scene छ त्यतातिर नजाउँ होइन, तर जुन 23 र 24 भदौको जुन आन्दोलन छ, जेनजीको आन्दोलन होइन, अब त्यही जेनजीको आन्दोलन पछाडि नै अहिले म सोलुखुम्बुको क्यान्डिडेट हुन पुगेको छु होइन।
हो।
त्यसमा अरू पार्टीमा चेन्ज नआए पनि कङ्ग्रेसमा चेन्ज आएको छ, किनभने गगन थापा सभापति हुनुभएको छ र धेरैजना न्यू फेसेसहरू चुनावी मैदानमा छन्। त्यसकारण काङ्ग्रेसको बहुमत आउँछ,
कङ्ग्रेसको बहुमत आउँछ भन्नेमा तपाईँ ग्यारेन्टी हुनुहुन्छ?
म ग्यारेन्टी छु, किनभने देशैभरि नयाँ फेस दिएको छ। जेनजीको माग पनि त्यही होला होइन, र जेनजीले आफैले शासन सत्ता आफ्नो हातमा लिनुपर्छ भनेको पनि छैन। उनीहरूको भनेको राज्यले मागेको के हो, राज्यले दिन सक्ने के हो होइन, के के मागेको छ त्यो तपाईँहरूलाई पनि थाहा छ, जेनजीको माग के हो होइन। र राज्य राम्रोसँग सञ्चालन गर्नु पर्यो। त्यहाँ जेनजीले मात्रै होइन, जोसुकैले सम्हाले पनि जेनजीको भिजन भ्यू इम्प्लिमेन्ट गर्नु पर्यो भने त हो। जिरो करप्सन,
तर अहिले चाहिँ एउटा भाष्य के निर्माण गरिरहेको छ भने यहाँलाई जानकारी गराउँ, जस्तो पुराना दलहरू अर्थात् पुराना मान्छेहरू, पुराना राजनीतिमा लागेकाहरूलाई चाहिँ होइन, नयाँहरूलाई होइन, जस्तो रासोपादेखि रासोपाको रवि लामिछानेदेखि यताकोलाई चाहिँ नयाँ भन्नुहुँदो रहेछ उहाँहरूले होइन, त्यो नयाँ अनुहारहरूलाई चाहिँ जिताउनुपर्छ भनेर चाहिँ रासोपाको केही नेतृहरूले, केही केन्द्रीय लेभलकै नेतागणहरूले विभिन्न ठाउँमा बोलिरहेको पनि हामी पाउँछौँ।
सुशासन।
अबको फागुन 21 पछाडि चाहिँ बालेन्द्र शाह बालेन चाहिँ हाम्रो प्रधानमन्त्री, तपाईँहरूको सभापति रवि लामिछाने उपस्थित गराउँछौँ भनिरहेको अवस्था देख्नुहुन्छ। साँच्चीकै बालेन्द्र शाह नै हो अबको प्रधानमन्त्री तपाईँले स्वीकार्नुभएको?
अब मलाई त लाग्दैन, किनभने उहाँहरू पनि टेस्टेड मान्छे हो नि। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति होइन, उहाँको पनि सबै तपाईँहरूले सबैले देशका मान्छेले हेरिसक्नु भएको छ, के गर्नुभयो, कसो गर्नुभयो, के गरिराख्नु भएको छ होइन। अब बालेनजी पनि नगरपालिकामा
उहाँहरूले चाहिँ पुरानोले देश एकदमै चुल्लुमै डुबायो, अन्डरग्राउन्डमै पुर्यायो भन्ने छ कि?
त्यस्तो पनि होइन, त्यो त उहाँहरूले ब्लेम लाउने होला, तर त्यसैलाई पनि मध्यनजर गर्दै काङ्ग्रेसमा यङ मान्छे सभापति हुनुभएको छ। पुरै पुरै नयाँ किसिमले काङ्ग्रेस गएको छ। त्यही हिसाबले चाहिँ नि टिकटमा पनि सबै नयाँ फेसेसहरू छ। त्यही अन्तर्गत सोलुखुम्बुमा म पनि हो, म त जेनजीको राइट क्यान्डिडेट मै हो जस्तो लाग्छ। सोलुखुम्बुकै कुरा गर्ने हो भने, तर मेरो कुरा गर्ने हो भने जेनजीले जे चाहेको जे खोजेको हो त्यो म दिन सक्छु। त्यसकारण उमेर समूहले यो उमेरलाई चाहिँ हुँदैन भनेर जेनजीले कहाँ भनेको छ र? छैन नि।
नयाँहरू आउनु पर्यो भने
नयाँहरू आउनुपर्छ, गर्न सक्ने आउनुपर्छ भनेको।
तर दल चाहिँ फेरि पुरानो भयो हजुरको।
पुरानो दल त पुरानो दल, अब काङ्ग्रेस भनेको त यस्तो हो, काङ्ग्रेसले गर्न सक्ने हो देशमा। जहिले पनि तपाईँ सङ्कटको बेला हेर्नुहोस् न, सबै काङ्ग्रेस फ्रन्टलाइनमा आएर गरिरहेछ त, होइन र?
भनेपछि अब यो निर्वाचनको लागि कङ्ग्रेस एक भइसकेको छ।
एक भइसकेको छ, एक भइसकेको छ।
अब निर्वाचन आयोगले चाहिँ आधिकारिक रूपमा गगन थापाज्यूलाई सभापतिको रूपमा चाहिँ आधिकारिकता प्रदान गरेको छ भने फेरि यता देउबा पक्षको चाहिँ मुद्दा हाल्ने विभिन्न कामहरू पनि गरिरहेको भएको अवस्था छ। अब यस्तो अवस्थामा कसरी एक भएर आउँछ फाल्गुन 21 मा दाइ?
होइन, अब त्यो इन्टरनल पार्टीको झगडा आफ्नो ठाउँमा छ, किनभने यहाँ सबै खाले मान्छे चुनाव लड्नु भएको छ।
निर्वाचनमा सबै एक हुन्छन्।
आदरणीय पार्टी सभापति देउबा खेमा लुकीचोरीको कुरै भएन, खेमा छँदैछ, पार्टीभित्र हुन्छ, तर अहिले चुनाव भनेको विपक्षसँग लड्ने हो।
एकदमै।
विपक्षसँग लड्ने कन्टेक्समा काङ्ग्रेस एउटा छ, ढिक्का भएर लडिरहेछ, किनभने त्यहाँ सबै खाले मान्छे हुनुहुन्छ त्यहाँ।
सबै खेमाका मान्छे हुनुहुन्छ। त्यसकारण काङ्ग्रेस एक ढिक्का छ, एक ढिक्का भएर लड्या छ। पार्टीको कुरा पार्टीमा के भयो कसो भयो त्यो अहिले थाती राखेर पहिला इलेक्सन जित्न पर्यो, काङ्ग्रेसले बहुमत ल्याउन पर्यो, त्यसपछि त अनि हामी पार्टीभित्र त झगडा गर्दै गरौँला नि।
यो जेनजीहरूलाई परिचालन गरिराखेका जो दल नै भएर अहिले त आइरहेछन् होइन, उहाँहरूको चाहिँ भर्सन के छ भने अब खास गरी यो भदौ 23 र 24 को जुन आन्दोलन गर्नको मुख्य जिम्मेदारी चाहिँ तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत चाहिँ गृहमन्त्री यहाँहरूको पार्टीको होइन, त्यो दुईवटा दलले लिनुपर्छ। त्यो दुईवटा दलकै कारणले चाहिँ यो जेनजी आन्दोलन भएको लगभग 76 जनाभन्दा बढी चाहिँ स्टुडेन्ट भाइ बहिनीहरूको एउटा जीवन पनि गुमाए होइन उहाँहरूले। त्यसको जिम्मेवारी लिनुपर्छ र उहाँहरूलाई नै फेरि सत्तामा फाल्गुन 21 पछाडि पुर्यायो भने फेरि यो सबैलाई जेल कोच्ने वातावरण बन्छ है भनेर पनि एक किसिमको त्यो खालको सजेस्ट गराइरहेको होइन, जेनजीहरूलाई भनिरहेको हामी पाउँछौँ कि कङ्ग्रेस र फेरि एमाले सरकारमा आयो भने त्यसो हुनसक्छ त। यसलाई राजनीतिक यो आन्दोलन भनौँ कि यो के हो, व्यक्तिगत इन्टेन्सनमा भएको आन्दोलन त होइन होला, यो
त्यो चाहिँ अब
आपराधिक घटना के संज्ञा दिन चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ अब जेनजीहरूले जुन आन्दोलन गर्नुभयो, तर त्यो सबै जेनजीलाई पनि दोष दिन चाहन्न म। कस कसको आफ्नो के के इन्ट्रेस्ट थियो त्यो अनुसार अब अहिलेको भाषामा भन्छ नि हाइज्याक गर्ने होइन, हाइज्याक कसले गर्यो के गर्यो होइन, हाइज्याक गर्ने भाषा छ नि, त्यस्तै भयो होला।
हो हो हो
जेनजीहरूले यो ध्वस्त खरानी बनाउने त उनीहरूको सोचाइ पनि थिएन होला र यो दोष जेनजीलाई म दिन पनि चाहन्न होइन, एकदम दिन चाहन्न।
पक्कै पनि हो
यो एक्सिडेन्ट कसरी भयो के भयो भन्ने कुरो आयोग गठन भएको छ, त्यो आयोगले निर्क्योल गर्ला होइन।
हो
त्यो बारेमा अहिले मैले धेरै फलानाले यसो गर्यो, ढिस्कानाले यसो गर्यो, यो ग्रुपले गर्यो, देशीले गर्यो, विदेशीले गर्यो, नेपालीले गर्यो, फलानु पार्टीले गर्यो भन्ने पक्षमा म छैन। त्यसको लागि आयोग गठन भएको छ, आयोगले इन्भेस्टिगेसन गरिरहेछ, त्यहाँबाट के रिपोर्ट आउँछ त्यसैलाई मान्ने त होला नि हामीले।
हो हो हो। तपाईँको दृष्टिकोण चाहिँ जस्तो दुईवटा शब्द मैले यो राजनीतिक आन्दोलन भन्न मिल्छ कि राजनीतिक विद्रोह भन्न मिल्छ या यो आपराधिक घटना नै हो?
राजनीति वितृष्णा पनि होला, अलिअलि अलिअलि होला, तर त्यसमा सबै खाले मान्छे त्यहाँ इन्भल्भ होलान् होइन।
हो ओहो
कसको घुसपैठ भएको छ के भएको छ त्यो सबै चाहिँ के के भएको छ, अब त्यो आयोग गठन भएको छ होइन, त्योबाट के फाइन्ड आउट हुन्छ अनि मात्रै यो बारेमा उनीहरूले बोल्ने होला, त्यही कुरा हामीले सुनेर बोल्ने हो। अब अहिले हामीले यो भएको छ ऊ भएको छ भन्ने कुरा चाहिँ अलिकति असान्दर्भिक हुन्छ कि।
अब सोलुको जनताले यहाँलाई मनोनित गरेको खण्डमा मतदानहरूमध्ये सबैभन्दा ठुलो दान चाहिँ मतदान भनिन्छ होइन, रगतदान जीवनदान पनि हो। तर आफ्नो भाग्य भविष्य, देशको भविष्य होइन, संविधानको भविष्य निर्माण गर्नको लागि त सबैभन्दा ठुलो त मतदान नै हो। त्यो मतदान त्यहाँको सोलुको जनताले दिएर यहाँ निर्वाचित हुनुभएको खण्डमा पहिलो यहाँको एजेन्डा, पहिलो काम, पहिलो कदम चाहिँ के होला, के गर्नुहुन्छ?
सोलुखुम्बुको लागि, सोलुखुम्बुको लागि चाहिँ मेरो धेरैवटा छ, किनभने मैले हरेक सेक्टरमा आफूले सकेको काम, किनभने के गर्ने, के सर्ट टर्म के लङ टर्म होइन, यो सबै स्टडी गरेर, किनभने विज्ञहरू पनि राख्नुपर्छ, सबै सर्वे सर्व म होइन, सर्वे सर्व तपाईँ पनि होइन, सर्वे सर्व त्यहाँको जनता पनि होइनन्, त्यहाँको दाजुभाइ दिदीबहिनीहरू पनि होइनन्।
हो हो
त्यसकारण यो चुनाव जितेर आएपछि फेरि जिल्लामा गएर त्यहाँ कहाँ कुन पालिकामा, कुन गाउँमा, कुन वडामा होइन, कुन ठाउँमा के के समस्या छ, के के गर्नुपर्छ फर्दर भनेर उहाँहरूसँगै राय सल्लाह सुझाव लिएर घोषणापत्र निर्माण गरेर त्यो अनुसार म काम गर्ने पहल गर्छु।
जस्तो अब अन्तिममा मलाई एकदमै गजब लागेको कुरा भन्न चाहन्छु दाइलाई। जस्तो अहिले जेनजीले खोजेको पनि राजनीतिक संस्कार चाहिँ त्यो हो कि जस्तो मलाई लाग्छ। जस्तो यहाँले मनोनयन दर्ता गर्दै गर्दाखेरि खास गरी दुईटा परिदृश्य मेरो मानसपटलमा चाहिँ आइपुग्यो। एउटा झापा निर्वाचन क्षेत्र नम्बर 5 मा जो पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको समर्थक र बालेन र शाह अर्थात् बालेनको समर्थक बीच हानाहानको स्थिति, त्यो पक्कै पनि भिडियो फुटेजहरू विभिन्न सञ्चार माध्यममा यहाँले पनि देख्नुभएको हुनसक्छ। र यहाँहरूको एकदमै त्यो सगरमाथाको काखमा चिसो ठाउँमा चाहिँ यहाँहरूको न्यानो अङ्कमाल होइन, नेपाल कम्युनिस्ट पार्टीका असीम राईसँग यहाँहरूको अङ्कमाल, न्यानो अङ्कमाल साँच्चीकै लामो समय पछाडि एकजना बुवा र छोराको भेट भए जस्तो होइन, एकदमै दाजुभाइ बिच भेट भए जस्तो, एकदमै बेस्ट फ्रेन्ड, एकदमै साथी होइन, घनिष्ठ साथी बिच लामो समयपछि भेट भए जस्तो त्यो दृश्य चाहिँ एकदमै गजब लाग्यो कि दाइ मलाई। अबको युवा जेनेरेसनलाई हामीले दिने संस्कार चाहिँ कुन हो त, सोलुको कि झापाको?
सोलुको। त्यो झापाको सायद त्यो मैले पनि हेरेँ अलिक, त्यो हो भने त्यो राम्रो होइन, किनभने त्यो फेज, त्यो ढुङ्गे
भनेपछि पूर्व प्रधानमन्त्रीहरू सच्चिनु पर्यो, अब बोलीमा लगाम लाग्नु पर्यो होइन, आफ्नो कार्यकर्तालाई चाहिँ रोक्नु पर्यो।
सच्चिनुपर्छ, त्यो एकदमै त्यो सच्चिनुपर्छ अहिले। हो, किनभने अहिले त्यो युगबाट हामी माथि आएछौँ।
हो।
कुटपिट मारपिट गरेर देश चल्छ? चल्दैन त। बहसबाट, संवादबाट, राम्रो काम गरेर होइन।
हो।
एजेन्डा त सबैको एउटै होला नि त, देशलाई राम्रो गर्ने हरेक पार्टीको होइन।
हो।
त्यतातिर लाग्यो भने त भइहाल्यो नि त।
हो।
लडाइँ झगडा गरेर अनि जबरजस्ती जितेर के हुन्छ र, होइन?
पक्कै पनि, पक्कै पनि।
जुन सोलुमा परिदृश्य देख्नुभयो त्यो मेरो लागि एकदम गुड सिम्टम हो,
पक्कै पनि।
किनभने पार्टी फरक, आस्था फरक, सबै फरक भए पनि मलाई दुइटै पार्टीका मान्छेहरूले तारा चिन्ह बोकेर उठ्ने असीम राई उहाँ उम्मेदवार हो।
पार्टी फरक, आस्था फरक भए पनि। असीम राई। हो।
अर्को चाहिँ नेकपा एमालेको कल्पना बहिनी हुनुहुन्थ्यो होइन। उहाँहरूले मलाई एकदम सम्मान गरेर आफैले खाता लगाइदिएर त्यहाँका सबै सयौँ कार्यकर्ता, उहाँहरूको पार्टीका कार्यकर्ताहरूले पनि मलाई शुभकामना दिनुभयो।
हो। हो।
त्यो मैले एकदम खुसीको क्षण थियो। अनि यसो परबाट हेर्दा पनि सबैले त्यसलाई राम्रै मानेको छ र मैले पनि झनै राम्रो मानेको छ। त्यो संस्कार डेभलप गर्नुपर्छ, किनभने इलेक्सन भनेको एकदम जेन्टल तरिकाले लड्ने हो।
हो।
कोही नचाहिने कुरा गरेर, हारहुर गरेर, गुन्डागर्दी गरेर, के के गरेर लड्ने नै होइन नि। त्यो गऱ्यो भए त त्यो खेल, त्यो त बक्सिङ खेले भइहाल्यो नि, होइन र?
हो। पक्कै पनि एकदमै गजब।
जुडो कराते खेले भइहाल्यो नि त। अनि त्यहाँ को जित्छ को हार्छ भन्ने हुन्छ नि।
राम्रो संस्कार दिनुभएको छ, एकदमै म चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हजुरलाई।
हस्, धन्यवाद।
अब अन्तिममा यो कार्यक्रमको अन्तिम हामी छौँ दाइ, एकदमै यो ऱ्यापिड फायर छ यो कार्यक्रमको चाहिँ एउटा सेगमेन्ट। हजुरले चाहिँ एक एकजनाको नाम अगाडि सार्नुपर्ने हुन्छ। को अलिकति 20को 19 भन्ने हुन्छ नि होइन, नेपाली शब्दमा सबै उत्तिकै राम्रो हो, त्यो मध्येमा चाहिँ यो चाहिँ भयो हुन्थ्यो भन्ने खालको हजुरको दृष्टिकोण। जस्तो यहाँले त टिकट पाइ नै हाल्नुभयो होइन, दौडमा यहाँले भन्नुभयो 13 जना हुनुहुन्थ्यो यहाँहरू होइन, नाम सिफारिस भएकोमा 13 जना मध्येमा यहाँ आफू बाहेक, आफूले त पाइहाल्नुभयो, आफू बाहेक चाहिँ दुईजना मध्येमा यहाँले भन्नुभयो केन्द्रीय सदस्य आङ्गेलु शेर्पाज्यू र एकदमै लामो समय पार्टीमा योगदान दिनुभएको दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व सभापति जिल्ला सभापति विनोद बस्नेतज्यू, कसले चाहिँ पाए हुन्थ्यो, न्यायोचित हुन्थ्यो जस्तो लाग्छ? तपाईँले त पाइहाल्नुभयो, तपाईँ बाहेक चाहिँ।
मेरा दुवैजना आदरणीय नेताहरू हुन्। उहाँहरूले पाएको भए पनि म सुई सुई उहाँहरूको झोला बोकेर हिँड्थेँ। मलाई केही यसले उसले भन्ने नै भएन। दुईजना मध्ये जसले पाएको भए पनि मेरो अनुहार
एकजनाको नाम लिनु पर्दाखेरि अलिक न्यायोचित, बढी न्यायोचित चाहिँ, न्यायसङ्गत चाहिँ के हुन्थ्यो होला?
अब दुवैजना बराबर हो। उहाँहरू दुवैजनाले भनिसकेको छ गगन थापा र विश्वप्रकाशको जस्तो जोडी हो हाम्रो भनेर। अनि त्यस कारण मैले दुवैजनालाई रेस्पेक्ट गर्छु इक्वल। मेरो एकजना अगाडि एकजना पछाडि भन्ने नै छैन।
एकजनाको नाम लिनुपर्ने हुन्छ त यो सेगमेन्टमा चाहिँ, यो एकजनाको नाम लिनु पर्दाखेरि
म त्यो त लिनै सक्दिनँ, दुवैजना मेरो लागि इक्वल हो।
ल त्यसै यो पास भयो है दाइ। चारवटा सेगमेन्ट छ हामीसँग, अरू चाहिँ नाम लिनै पर्ने हुन्छ हजुरले है। यो पास भयो दुवैजना, दुवै भन्न पाइन्न है यो। तपाईँ जस्तो सोलुखुम्बुबाट फाल्गुन 21 मा जित्ने चाहना पनि हो तपाईँको, जित्नुहोस्, शुभकामना पनि छ र जनतालाई पनि एकदमै हामी के अरे प्रकाश सिंह दाईलाई जिताउनुहोस् भनेर अनुरोध गर्छ यस कार्यक्रम मार्फत। तपाईँ बाहेक चाहिँ अन्य कुनै दलको होइन उहाँ चाहिँ जित्नुभयो भने अलिकति सोलुको भविष्य चाहिँ ठिक होला कि म बाहेकमा? तपाईँ त जिति नै हाल्नुभयो, तपाईँ बाहेक चाहिँ कसैको नाम लिनु पर्दाखेरि जस्तो नेकपा एमालेको कल्पना राई र नेपाली कम्युनिस्ट पार्टीबाट असीम राई को अलिक बढी सोलुको भाग्य र भविष्यको लागि अलिकति 20को 19 मात्रै, सबैजना आफ्नो ठाउँमा उत्तिकै हुनुहुन्छ होइन, दमदार 101 हुनुहुन्छ, त्यो मध्येमा अलिकति तपाईँको दृष्टिकोण।
अब तपाईँले फेरि त्यस्तै क्वेसन सोध्नुभयो होइन।
यो सेगमेन्ट चाहिँ एकदम हजुर
हामी तिनजना हामी कन्टेक्स्ट गरिरहेछौँ होइन।
हजुर हो,
म चुनाव जित्ने हो होइन,
तपाईँले त जिति नै हाल्नुभयो, तपाईँ बाहेकको चाहिँ।
म चुनाव जित्ने हो होइन।
हजुर हजुर
अब उहाँहरू के अरे म उहाँहरू दुवैजना चाहिँ क्यापेबल मान्छे, पालिका चलाउनु भएको दुवैजना एउटा उपमेयर भएर कल्पना बहिनी उहाँ पनि त्यस्तै राम्रो मान्छे हो।
हो हो
यतातिर असीम राई भाइ पनि उहाँ पनि अब दुई कार्यकाल पालिका अध्यक्ष चलाइसक्नुभयो होइन।
हो
दुवैजना अब सक्षम भएरै पार्टीले टिकट पत्यायो होला।
हो हो
अब जित्ने हार्ने त म चाहिँ जित्ने हो। अब उहाँहरू दुईजनामा
होइन, दुईजनाको नाम लिनु पर्दाखेरि दाइलाई त्यो 20को 19
नाम लिनु पर्दा मैले यो हो 20को 19 भनेर म नाम नलिउँ, पास हो।
यो पनि पास हो, पास गर्न पाइनँ नि दाइ।
किनभने हाम्रो विचारधारादेखि सबै
हजुर
उहाँहरू मेरो लाइनमा आएर जसले बनाए पनि जिल्ला राम्रो बनाउनु पर्छ, डेस्टिनेसन एउटै हो भन्ने हो भने म सहमत हुन्छु होइन। त्यहाँको जाति पार्टी छुट्याउँदै अनि अरू आफ्नो भनाइतिर लाग्नुभयो भने त्यसको म जहिले पनि विरोधी हो।
त्यही त हो।
त्यसकारण मैले
जस्तो तपाईँ त जिति नै हाल्नुभयो, तपाईँ फर्स्ट हुनुभयो उदाहरणको लागि, ल सेकेन्ड र थर्ड चाहिँ को हो सेकेन्ड चाहिँ भन्ने चाहना त्यसै ल यसरी गरौँ न त।
अब दुवैजना यङ, तपाईँले भने जस्तै दुवैजना जेनजी होइन, जेनजेड होइन।
हो हो एकदम।
अब दुवैजना उस्तै छन्, म कसैको पनि नाम लिन चाहदिनँ।
ल अब यो पास भयो दाइ, दुईवटा चाहिँ नाम लिनै पर्छ है हजुरले। अब यो सेगमेन्टको अलि रमाइलो पनि गरौँ भनेर हाम्रो दर्शक।
अब तिनजना सोधेको भए मेरो नाम लिन्थेँ होइन।
हजुर हजुर, तपाईँ बाहेक भन्यो, तपाईँ त अटोमेटिक।
म बाहेक भनेपछि त अब दुवैजना उस्तै हो मेरो लागि।
हजुर। अब यो फागुन 21 पछाडि सरकार गठन हुन्छ, बहुमतको सरकार गठनको लागि यहाँको पार्टीको सभापति गगन थापा बाहेक, गगन थापा त प्रधानमन्त्री अभियसली यहाँले स्वीकारिहाल्नुहुन्छ होइन, होस् उहाँ जस्तो इनर्जेटिक भन्ने पनि चाहना छ यस कार्यक्रमको। उहाँ बाहेक चाहिँ कसलाई प्रधानमन्त्री देख्न चाहनुहुन्छ यहाँको पार्टी सभापति गगन थापा बाहेक देश कसको हातमा चाहिँ जाँदाखेरि अलिकति होइन, त्यो त मैले भनिहालेँ।
म त हुने गगन थापै हो होइन। अब अरू मान्छेको त प्रधानमन्त्री हुनुहुन्छ र हुनुहोस् भनेर शुभकामना दिन त म त चाहन्न।
हजुर अब यसलाई चाहिँ त्यसै यसरी गरौँ न, जस्तो अहिले जुन बाहिर एकदमै हल्ला भइरहेको बालेन शाह र बाहिर हल्ला चलिरहेको हर्क साम्पाङको कुरा गरौँ न त। अब तपाईँहरूको पार्टीको सभापति त भइ नै हाल्छ, त्यो बाहेक चाहिँ उहाँहरू बिचमा हर्क साम्पाङ र बालेन मध्ये चाहिँ कसलाई होस् भन्ने चाहना छ?
अब हर्क साम्पाङ त त्यो प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ र?
होइन, भइदियो भने भएको खण्डमा।
अब आफ्नो काम गरिराख्नु भएको छ हर्क साम्पाङले पनि होइन। हुन त यो ढुङ्गे युग होइन, जसलाई पनि प्रधानमन्त्री आए पनि जो आए पनि म ढुङ्गा बोकाउँछु भन्नुहुन्छ होइन।
हो
अब लोकल्ली राम्रै काम गरिराख्नु भएको होला होइन। अब तर अहिलेको बेलामा हाइटेकको बेलामा त्यसो भनेर पनि हुँदैन होला होइन। हाइटेकको बेलामा प्रविधि युज गर्नुपर्छ। मान्छेले ढुङ्गा बोकेर होइन, डोजर अर्को के केले बोक्छ त्यसलाई बोकाउने होला होइन। अब उहाँले गर्ने विचार राम्रै होला, राम्रै छ भनेरै गर्नुभएको होला। तर म चाहिँ त्यो युगबाट हामी माथि आएछौँ।
बालेन होस् भन्ने चाहना छ तपाईँको?
हजुर हजुर
प्रधानमन्त्री चाहिँ बालेन र शाह बालेन होस् भन्ने चाहना छ तपाईँको?
छैन, किनभने उहाँको क्रियाकलाप हेर्ने यो जुन
होइन, दुईमा एक चाहिँ रोज्नु पर्यो दाइ यसमा। जस्तो अब यहाँको पार्टी सभापति त भइ नै हाल्यो प्रधानमन्त्री होइन, उहाँहरू बाहेकको अर्को हातमा गयो भने त दिनु त पऱ्यो नि त एकजनालाई त, बालेन दिने कि अर्को
अब आफै मैले दिएर हुने होइन होइन।
होइन, हजुरको दृष्टिकोण।
मैले दियो भने त दुवैजना फेल हो मैले दिने भनेको त गगन थापा मात्रै हो। म उहाँहरूको नाम
प्रचण्ड कि पूर्व प्रधानमन्त्री प्रचण्ड कि ओली? त्यसै गगन थापा बाहेक
अब पुरानो पार्टी हो होइन, अब प्रचण्ड र ओलीमा त
एकजनाको नाम
सङ्गठन भएको सबै हिसाबले ओली नै होलान् कि।
ओली। ओके, अब यसरी आउनु पऱ्यो कि त। अब अन्तिम मात्रै सेगमेन्ट छ दाइ है हजुरको लागि। यो फाल्गुन 21मा हजुरको पार्टी नेपाली कङ्ग्रेसले बहुमत ल्याउँछ होइन? नेपाली कङ्ग्रेस बाहेक चाहिँ अन्य कुनै दलले बहुमत ल्यायो भने कुन दलले ल्याओस् भन्ने चाहना छ हजुरको?
त्यो त नेपाली कङ्ग्रेसले ल्याउँछ बहुमत।
ल्याउँछ, त्यो बाहेक चाहिँ
अब त्योभन्दा बाहेक त त्यो त म कसै कुनै पार्टीले पनि नल्याओस्, नेपाली काङ्ग्रेसले ल्याओस् भन्ने हो।
कुन पार्टीले ल्याओस् भन्ने? अनि अरू पार्टीले पनि ल्याउनु पऱ्यो नि त। यो एकदमै डाइनामिक एन्सर भयो कि हजुरको है। होइन, एउटा पार्टी चाहिँ छान्नु पऱ्यो हजुरले।
अब म नेपाली काङ्ग्रेसको कुन पार्टी छान्नु र? म त नेपाली काङ्ग्रेसै छान्छु।
अनि भोलि सरकार गठनमा त पार्टी चाहिएन, अन्य पार्टी।
म
अनि
अन्य पार्टी त त्यही बेला को अगाडि आउँछ, कोसँग नेगोसिएसन राम्रो हुन्छ, को एउटा नेपाली काङ्ग्रेसको एजेन्डामा सहमत हुन्छ होइन। किनभने नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हो। अब पुगेन भने पनि कुन चाहिँ नेपाली काङ्ग्रेसको एजेन्डामा सहमत हुन्छ त्यसैलाई ल्याउने होला, त्यसैलाई ल्याउनुपर्छ होइन। आनको तान फरक।
सरकार गठनको बेला यो पार्टीसँग चाहिँ हाम्रो अलि तालमेल होला भन्ने त होला नि दृष्टिकोण दाइ।
तालमेल त तपाईँको त्यो माओवादीसँग पनि हुनसक्छ, यदि पुगेन भने एमालेसँग पनि हुनसक्छ।
हो, अहिलेको नेपाली कम्युनिस्ट पार्टीसँग
त्योभन्दा अरू नयाँ दलहरूसँग त मलाई लाग्दैन त्यस्तो, किनभने देखिसक्यो त नयाँ दलले गरेको पनि, खालि हाउ र हल्ला खल्ला त छ नि।
रासोपा आउने सम्भावना छैन सरकार गठनको लागि? उहाँहरू त पहिलो पार्टी हुन्छ भनिरहेछन्।
अब भन्न त सबै पहिलो पार्टी, म आफै भनिरहेको छु काङ्ग्रेसको मेजोरिटी हुन्छ भनेर भन्ने बेलामा त चुनाव अस्ति टिकट पाउने बेला हामी सबै टिकटको दावेदार, सबै टिकट ल्याउँछौँ भन्ने हिम्मत थियो।
हो, 13जनालाई।
पाएपछि सबै जित्छौँ भन्ने, सबै पार्टीका मान्छे जित्छौँ भन्छन्, तर सोलुखुम्बुमा म चाहिँ जित्ने हो, नेपाली काङ्ग्रेसको बहुमत आउँछ। किन पनि भने अब जेनजीले खोजेको मान्छेहरू पनि यिनै यिनै होलान् नि होइन। यो त जेनजीलाई यो अहिले म उम्मेदवार हुँदै गर्दा पनि credit goes to Gen Z, नभए त यो त 84मा को लड्ने, कता लड्ने, कुन चाहिँ लड्ने, मेरो भागमा पर्ने कि नपर्ने त्यो केही पत्तो हुँदैन थियो होइन। त्यस कारण यो 82मै चुनाव भयो।
जेनजीले अवसर प्रदान गरिदिनु भयो यहाँहरूलाई, जेनजीको आन्दोलन।
त्यही भन्नु पऱ्यो अब। त्यही भएर मैले त सोलुखुम्बुमा भनिसकेँ, जेनजी जेनजेडको एउटा पार्क बनाउँछु, मेरो आफ्नो मेहनत र पसिनाको कमाइले राम्रो पार्क बनाउँछु एउटा, जब कि बाटोमा सबैले देख्ने गरी।
तपाईँ निर्वाचित हुनुभएपछि कि अहिले नै?
निर्वाचित होइन, अहिले त अब त्यस्तो बनाउन मिल्दैन। निर्वाचित भएपछि मेरो आफ्नो क्यापासिटीले भ्याएसम्म एकदम बेस्ट
आफ्नो लगानीमा पर्सनल। साह्रै गजब।
बनाउँछु म।
हस्, यहाँको म यो महत्त्वपूर्ण संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु दाइ।
हस्, धन्यवाद। तपाईँले आफ्नो भनाइ राख्न दिनुभयो महाकुलुङ टेलिभिजनमा बोलाएर, त्यसको लागि तपाईँ लगायत यो टेलिभिजनको टिमलाई, टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल। ओलो नुवो।
हस्, thank you so much दाइ।